सुनेको थियो होला, हेर्न हो महावीर पुनको बारेमा। तिमीहरूले स्कुलमा पनि पढ्नुपर्छ। ल आयो महावीर।
उहाँलाई होइन, हामीलाई आफैलाई खाँचो छ।
आज शनिबार सोमबार भिडभाड देखिरहनु भएको छ। पर्यटकहरू आउने जाने क्रम जारी छ।
हिँड्ने बाटोभन्दा दायाँ बायाँ नचढिदिनु होला। धन्यवाद। हिँड्ने बाटोभन्दा दायाँ बायाँ नचढिदिनु होला। धन्यवाद। हिँड्ने बाटोभन्दा दायाँ बायाँ नचढिदिनु होला। धन्यवाद। हिँड्ने बाटोभन्दा दायाँ बायाँ नचढिदिनु होला। धन्यवाद।
यो श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। आज विशेष यहाँनिर भिडभाड छ र यहाँ महावीर पुन नेपालको एकमात्र यस्तो वैज्ञानिक अमेरिका छोडेर नेपालमै केही गर्छु भनेर लागि पर्नु भएको छ।
ल नानी बाबुहरू पनि आयो है, आऊ। महावीर पुनको नाम सुनेको थियो होला, हेर्न हो महावीर पुनको बारेमा। तिमीहरूले स्कुलमा पनि पढ्नुपर्छ। ल आयो महावीर पुन। ल स्कुलको नानी बाबुहरू सब बुढाबुढीहरू दाजुभाइ दिदीबहिनीहरू सब आउनुहोस्, ल आउनुहोस्। ल अब किताब बेच्न सुरु भयो। पैसा यता तिर्नुहोस्, किताब लिनुहोस्, मैले हस्ताक्षर गरिदिन्छु, अनि फोटो खिच्नुहोस् र किताब किन्नुहोस्। ल आउनुहोस्। ल आयो कुरा यति हो। अब धमाधम खेला खत्तम, पैसा हजम। ल आउनु।
ल पुस्तक किन्न भिडभाड महावीर पुन।
आउनुहोस् आउनुहोस्। ल हाम्रा डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब किनेर तपाईँहरूले सहयोग गर्नुहोस्। मात्र 750 रुपियाँ। हामीले एउटा एउटा इँटा थपौँ देश निर्माणको लागि। सम्पूर्णमा अनुरोध छ र सबैजनाले सबैको सहयोग गरौँ। एउटा एउटा बुक किनेर सबैजनाले सहयोग गरौँ। आज हामीले यो अवसर नगुमाउँ। आज हामी श्रम संस्कृति पार्कको यस ऐतिहासिक ठाउँमा आएर हामी उहाँलाई सहयोग होइन, यो चाहिँ हामी हाम्रो पिँढीको लागि र हाम्रो आउने सन्ततिको लागि यो देश बनाउनको लागि एउटा इँटा थपे झैँ तपाईँले सोच्नुहोस् र सबैजना आएर फोटो खिच्दै उहाँको हस्ताक्षर एउटा एउटा बुक किन्नुहोस्। आउनुहोस् आउनुहोस्। र अलिकति पछाडि खडी गरिदिनुहोस्, उहाँलाई फोटो खिच्नलाई अलिकति हटाइदिनुहोस्।
आज निकै भिड छ र यहाँ पुस्तक बेच्दै हिँड्दै हुनुहुन्छ हाम्रो महावीर पुन।
तपाईँले फोटो पनि खिच्नुहोस्, किताब पनि किन्नुहोस्, उहाँको हस्ताक्षर लिएर साइन पनि गर्नुहोस् र हाम्रो देश निर्माणको लागि चाहिँ हामीले एउटा इँटा थप्ने काम गरौँ। र विशेष गरेर कृषि औजार कारखाना, वीरगञ्ज कृषि औजार कारखाना अहिले सञ्चालनमा ल्याइसक्नु भएको छ। उहाँले अहिले के गर्न चाहन्छु, आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूको हातबाट उहाँको आत्मकथाको पुस्तक लिनुहोस्। आउनुहोस् आउनुहोस्, यो मौका नगुमाउनुहोस्। सबैजनाले एउटा एउटा बुक किनेर उहाँको यो मेची महाकाली जागरण अभियानलाई सफल बनाऊ। सबैजनाले सहयोग गरौँ, एउटा एउटा बुक किनेर सहयोग गरौँ। सबैजनाले एउटा एउटा बुक किनेर सहयोग गरौँ। मेची महाकाली जागरण अभियान।
वीरगञ्ज कृषि औजार कारखाना खोल्नेमा मद्दत गरौँ। आयो हजुर आयो महावीर पुनज्यू, तपाईँ हाम्रै नगर, तपाईँ हाम्रै सांस्कृतिक ऐतिहासिक श्रम पार्कमा आइसक्नु भएको छ। सबैजनाले सहयोग गरौँ, सबैजनाले सहयोग गरौँ। उहाँको आत्मकथाको किताब किनेर सबैजनाले सहयोग गरौँ। उहाँकै हातबाट, उहाँकै हस्ताक्षरबाट किताब किन्न नछुटाउनुहोस्। आउनुहोस् आउनुहोस्। हामी होटलमा खायौँ भने 1000-1500 के होइन, तर आज ज्ञान किनौँ। ज्ञानले आउने दिनमा हाम्रो छोराछोरीलाई ठुलो मद्दत पुग्नेछ। सबैजनाले सहयोग गरौँ। आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग फोटो पनि खिच्नुहोस्, किताब पनि किन्नुहोस्, उहाँकै हस्ताक्षरबाट उहाँकै हातबाट आनन्द लिनुहोस्। र अलिकति हजुरहरूले पछाडि अलिकति क्यामेरा साथीहरूलाई अलिकति मैले पछाडि बस्तीमा अनुरोध गरेँ क्यामेरा फोटो खिच्नलाई उहाँहरूलाई सहयोग होस् र
के ल विद्यार्थी भाइ बहिनीहरू पनि महावीर पुनलाई भेट्नको लागि उहाँहरू लाइनबद्ध हुनुहुन्छ।
सबैजनालाई अनुरोध छ।
खै पुस्तक थोरै ल्याउनु भयो कि क्या हो? यति हो कि अझै छ? छ? ए यता छ गाडी चाहिँ। ए ल, यो विद्यार्थी भाइ बहिनीहरू भेट्ने होला उहाँलाई एकैछिन। ल
ल हाम्रो माझमा नेपाल आर्मीको भुपुहरूको तर्फबाट 31वटा पुस्तक किन्ने, 33वटा पुस्तक किन्ने वचन दिइसक्नु भएको छ यहाँ हाम्रो दाजुले। उहाँलाई धेरै धेरै धन्यवाद र सबैजनाले सहयोग गरौँ।
हवस्।
आत्मकथा हो नि, यो चाहिँ हाम्रो देशको व्यथा हो। हामीले अब भने चाहिँ हामी जाग्ने बेला आइसकेको छ। सबैजनाले सहयोग गरौँ। हाम्रो महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथाको किताब किनेर सबैजनाले हाम्रो आउने पिँढीको भविष्य सुनिश्चित गरौँ। आउनुहोस् आउनुहोस्, यो मौका नगुमाउनुहोस्। डाक्टर महावीर पुनज्यूको हातबाट महावीर पुनज्यूको आत्मकथाको किताब किन्नुहोस्। सबैजनाले सहयोग गर्नुहोस्, सबैजनालाई अनुरोध छ। र हाम्रो नेपाल आर्मी भुपुसहरूको तर्फबाट 31वटा थान पुस्तक किन्ने उहाँहरूले वचन दिइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जो कोहीले बुक किन्न सक्नुहुनेछ, आउनुहोस्। ल ल, हाम्रो खुसियाली दिदी पहिल्यै पनि बुक किन्नु भएको, फेरि पनि हाम्रो महावीर पुन दाजुको हातबाट पनि उहाँले बुक किनिसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र यसरी नै हामीले अझ धेरै बुकहरू किनेर तपाईँहरूले कसैलाई उपहार दिन सक्नुहुन्छ। यो ज्ञानको उपहार तपाईँले दिएको केही सामानभन्दा यो धेरै किम्ती हुनेछ, धेरै महत्त्वपूर्ण हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि कसैलाई गिफ्ट दिन चाहनुहुन्छ, कसैलाई उपहार दिन चाहनुहुन्छ भने पनि तपाईँले सक्नुहुन्छ होला। आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूको आत्मकथाको किताब महावीर पुनबाटै उहाँको हस्ताक्षर लिएर किन्न नछुटाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। महावीर पुन, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक लिएर वीरगञ्ज कृषि औजार कारखानालाई सञ्चालन उहाँले ल्याइसक्नु भएको छ, पूर्ण रूपमा ल्याइसक्नु भएको छ। अब नयाँ नयाँ मिसिनहरू अझ किनेर धेरैभन्दा धेरै हाम्रो 80% कृषक दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउने हिसाबले उहाँले यो काम गरिरहनु भएको छ। सबैजनाले सहयोग गरौँ, सबैजनाको सहयोग उहाँलाई होइन, हामीलाई आफैलाई खाँचो छ। सबैजना हातेमालो गरौँ, एक भएर अगाडि बढौँ। हाम्रो श्रम संस्कृति पार्क, ऐतिहासिक पार्कभित्र उहाँको उपस्थिति भइसकेको छ। सबैजनाले सहयोग गरौँ। आउनुहोस् आउनुहोस्, हाम्रो नेपाल आर्मी भुपुको तर्फबाट 31 थान बुक उहाँहरूले किनेर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
पक्कै पनि धरानको श्रम संस्कृति पार्क पछिल्लो समय निकै भिडभाड लाग्ने गर्दछ। आज विशेष गरी सोमबार यो ठाउँको
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक किन्नुहोस्। तपाईँ हाम्रै
दृश्य देखाइरहेको छु। पक्कै पनि महावीर पुन यस्तो वैज्ञानिक अघि पनि भनिसकेको छु, अमेरिका छाडेर नेपालमै आएर केही गर्छु भनेर लागि पर्नु भएको छ। आफ्नै पुस्तक बेच्दै उहाँ लागि पर्नु भएको छ।
कृषकहरूलाई उहाँले कृषि बनाएर चाहिँ दिइरहनुहुन्छ।
यो समदान चौतारीतर्फ तपाईहरुलाई लैजाँदैछु। निकै भिडभाड छ आज। बगानबेली। थोरै समय निकालेर म यहाँ समदान चौतारीतर्फ आइपुगेको छु। यहाँको गतिविधि देखाउनको लागि हेर्न सक्नुहुनेछ। पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिचिरहनु भएको छ।
कथा पनि सकियो। कार्यक्रममा मैले स्वागत मन्तव्य राख्ने एउटा मौका पाउँदा म पुस्ता 53को खेलबहादुर युवा
यहाँ प्रोग्राम।
समाजलाई स्वागत गर्दै स्वागतम, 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 धन्यवाद।
यरिक यरिक नोगेन। हाम्रा इङनाम इवाहाङ थोबो सङ्जुम्बोका महासचिव शेरबहादुर इवाहाङज्यूले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखेर यहाँबाट बिदा लिइसक्नु भएको छ। अब भने म थोरै फेरि पनि कार्यक्रमलाई अलिकति म बढाउन चाहन्छु, म जोड्न चाहन्छु। अहिले भर्खरै एउटा मलाई सूचना आयो, हाम्रो चेलीबेटी समाजले, चेलीबेटीज्यूहरूले उहाँहरूले यहाँ यसो हाम्रा उहाँहरूलाई आजको अतिथिज्यू लगायत हाम्रा सम्पूर्णलाई यसो सम्मान गर्ने भनेर उहाँहरूले एउटा बिन्ती बिसाउनुभयो। त्यो पनि जोडिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो चेलीबेटी समाजलाई।
हाम्रो बाँकिना चेलीहरू
होइन, मैले पाइसकेँ।
रोजनजी, तपाईँ यहाँ नजिकै हुनुहुन्छ कि कोहीले सानो हेरिदिइहाल्नु। म त्यहाँ गएर आउँदा केही समस्या हुँदैन। आउँदा भ्याउँछ। बोलिहाल्यो, आइहाल्यो।
लाउन यता यता। यरिक यरिक नोगेन भन्न चाहन्छु हाम्रो चेलीबेटीज्यूहरूलाई, चेलीबेटी समाजलाई उहाँहरूले सम्मान गरिसक्नु भएको छ। अब भने फेरि म कार्यक्रमलाई जोड्न चाहन्छु। विशेष गरेर हामीले यहाँ आज चौतारा पलाइचा दुईटा र गमला निर्माण गरेर आज हस्तान्तरण गर्ने हाम्रो यो कार्यक्रम रहेको छ। यस विषयमा हाम्रो इङनाम इवाहाङ थोबो सङ्जुम्बोको बारेमा र हाम्रो मोरोखाङ स्मृति मोरोखाङको विषयमा आफ्नो छोटो मिठो भनाइहरू राखिदिनु हुन हाम्रा इङनाम इवाहाङ थोबो सङ्जुम्बोका संस्थापक अध्यक्ष साथै हाल सल्लाहकार हुनुहुन्छ पूर्व माननीयज्यू शेरबहादुर इङनामज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको औचित्य बताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोटो कुरा राख्न चाहन्छु के भने, मोरोखाङ भनेको को हुन् र आज उनको नाममा यो स्मृति चौतारा किन बन्दैछ, इनारे युवाङ परिवारको तर्फबाट भन्ने बारेमा के हो भने हामी पहिला
ए म कार्यक्रममा छु।
हाम्रो हिंसा भनेको चाहिँ
यो ठाउँमा चौतारी हस्तान्तरण गर्ने कार्यक्रम पनि भइरहेको छ र निकै भिडभाड छ दर्शक महानुभावहरू। म चाहिँ यता तल यो डाक्टर महावीर पुन उहाँ आज विशेष श्रम संस्कृति पार्कमा आएर पुस्तक आफैले बेचिरहनु भएको छ। आफ्नै सिग्नेचर गरेर आफै उपस्थिति भएर चाहिँ उहाँ पुस्तक बेचिरहनु भएको छ। भने आज पर्यटकहरूको विशेष छुट्टी भएको कारणले पनि निकै हामी चहलपहल देखिरहेछौँ। आउने जाने क्रम उत्तिकै छ। पछिल्लो समय यो ठाउँ श्रम संस्कृति पार्क छुट्टी मनाउने ठाउँ बनिएको छ। स्कुले विद्यार्थी भाइ बहिनीहरू पनि प्रत्येक दिन जस्तै यस क्षेत्रमा आइरहनुहुन्छ। धेरै टाढा टाढाबाट हामी विद्यार्थीहरू पनि यस श्रमदानबाट बनिएको यो ठाउँ अवलोकनका लागि आइपुग्नुहुन्छ। र यतापट्टि चाहिँ डाक्टर महावीर पुन उहाँ वैज्ञानिक, उहाँले पुस्तक बेचिरहनु भएको छ। आफै उहाँको आज यो ठाउँमा उपस्थिति हामी देखिरहेछौँ। यो भित्र रोज गार्डन हो दर्शक महानुभावहरू। यो रोज गार्डनमा पनि आज पुरै भरिभराउ छ। पर्यटकहरू आउने जाने क्रम जारी नै छ। हेर्न सक्नुहुनेछ, निकै भिड लागेको छ यो ठाउँमा। आजको वेदर भन्नुपर्दा एकदमै कुल छ, आनन्द छ। यस्तो छ यहाँको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कको विशेष यो रोज गार्डनको दृश्य।
आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूको आत्मकथाको पुस्तक सम्झना।